कस्तो दामी। यस्तो दामी छ। यो हिमालहरू देख्न पर्ने हो अझै।
So hello and namaste everyone, hope you are fine. Welcome back to another video of AJT Vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी गएको थियौँ, आज भन्दा गएको त हामी मारामकोट हो। मारामकोट भन्दा जस्तै यो यहाँ पाल्पामा छ क्या, त्यही भएर मानुङकोट गएको हामी। अनि मानुङकोट चाहिँ हाम्रो पोखराबाट गएको हामी, अनि तनहुँमा पर्छ। अनि जुन हाम्रो पोखरा टु काठमाडौँ मेन हाइवे छ नि, त्यही बाटोबाट 15 or 20 minutes माथि गयौँ भने हामी पुगिन्छ। अनि बन्दीपुर पुग्न पर्दैन। सो हामी चाहिँ बन्दीपुर र मानुङकोट गएको थियौँ बिहानै। अनि मानुङकोटमा के छ भन्दा हाम्रो सनराइज देखिन्छ, सारङकोट जस्तै सनराइज देखिन्छ। सो हामी चाहिँ धन्नैले ढिलो भएनौँ, ठ्याक्क टाइममा पुगेको थियौँ। अनि दामी भ्यू छ, जानै पर्छ। अनि पोखरा आउँदा चाहिँ यहाँ गएको राम्रो, किनकि अहिले भिडियोमा हेर्छ थाहा पाइन्छ। So stay with me.
So हामी चाहिँ अब के भन्छ अरे बन्दीपुर जाँदै बिहान 4 बजेको छ, ए बिरालो यार, बिहानको 4 बजेको छ। हामी सनराइज हेर्न जाँदैछौँ। प्रदीप दाई, म अनि सङ्गम दाई, प्रसाद अनि अङ्कित भाइ पनि छ, हाम्रो पुर्के भाइ। हाम्रो जर्नी राम्रो होस्, अरू पछि भेटौँ न, उज्यालो भइसक्यो।
सो हामी चाहिँ पोखराबाट हिँडिसकेको छौँ हामी मानुङकोट जानको लागि। अनि हामी मानुङकोट पनि जाने हो, बन्दीपुर पनि जाने हो। So Bandipur will be next part. So बाटो चाहिँ अहिले यहाँ बिग्रेछ, पोखराको यो बाटो बन्दैछ, त्यही भएर कुनैमा डिभाइडर छ वान साइड, अनि त्यही भएर डबल साइड छैन, त्यही भएर अलिक गाह्रो हुन्छ रातिको बेला। अनि बोर्डहरू पनि राम्रो छैन, त्यही भएर राति चाहिँ हुन्छ। सो अनि अगाडि गएपछि चाहिँ बाटो चाहिँ राम्रो छ हाम्रो। अब त्यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन, because I am new to this place. So हामी चाहिँ देख्न सक्छौँ अगाडि चाहिँ बाटो दामी छ, नयाँ नयाँ बनेको, अनि बिहानमा पनि राम्रो छ राति चलाउँदा।
मेरो र प्रदीप दाईको चाहिँ टी ब्रेक।
Hello guys.
यताबाट यताबाट जस्तो भयो भने अहिले माथि गएर भिडियो बन्छ।
अभिषेकको राइडिङ स्किल चाहिँ बवाल भयो अहिले यहाँ। यति अब यति हो, धेरै पनि बाटो
सो हामी चाहिँ हाम्रो भ्यू पोइन्टमा पुग्न लागिसकेको छौँ। अनि उज्यालो पनि भइसकेको छ त्यहाँबाट माथि आउँदा। सो हामी अफरोड चाहिँ छ, अलिकति अफरोड पनि छ, हामीले बाटोमा हेर्न सक्छौँ। अनि धेरै त होइन अफरोड, अनि मेन पिच रोड पनि छ। यो बन्दीपुरको यो मेन हाइवेबाट माथि गएपछि समथिङ 60% पिच अनि अरू अफरोड छ, त्यति खासै गाह्रो अफरोड पनि होइन। सो हामी दुईवटा साधनमा गएको, एउटा तलै राखेर केही समस्या आएर तलै राखेको, जना तिनवटामा गएको, हामी अहिले तिनवटा छौँ। सो हामी पुग्न लागिसकेको छौँ। अनि सो अब भिडियो कन्टिन्यू गरौँ है।
भ्यू देखिँदैछ बल्ल गेट डाउन हान।
अब त भ्यूतिर फोकस गर, अब बाहिर रोडतिर फोकस गर।
यस्तो बवाल देखिन्छ अब तोरीको फुलहरू देखिरहेको छन्। यहाँ क्याम्प पनि आयो।
सो हामी चाहिँ भ्यू हेर्न गएको, सनराइज हेर्न गएको।
देखिँदो रहेछ त नि, तर यो राम्रै हुँदो रहेछ हौ। होइन।
सो हामी चाहिँ
कनौ मानुङकोट।
खै को पर्सन अङ्कित यता छन्।
यो पखै कपाल मिलाउनु त खै देखाएको त।
त्यहाँ त राम्रो देखिन्न कि?
राम्रो देख्नु पऱ्यो।
यो त अन छ कि नै भनेर हो कि हेर्न पछाडिको।
अन छ, मैले अघि नै हेरेको थिएँ।
ए मैले
पैसा मागेर फेरि लास्ट
ए माया लगाइदिएँ मलाई।
खुल्ला नरहेछ मलाई फेरि। त्यसै हेर्छु त अगाडि एउटा कटियो, फेरि अर्को आउँछ।
So yeah, finally at Coat. Manamkot. 1080 हो, 1080। मा कसम दामी आएको छ यार, हेर्नु।
यस्तो दामी छ त भ्यू त यार।
ए
मान्छेको भन्दा भ्यू मनपर्छ है।
फोटो आउनु, फोटो आउन राम्रो।
सक्यो है। धेरै भएन।
15 सेकेन्डको बनाऊ, पुरै घुमाऊ कि त यता पोखरातिर पनि देखाइदेऊ, पोखरातिर पनि देखाइदेऊ। अँ।
घुमाउ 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 घुमाउ, अलिक छिटो घुमाउ, हल्का धेरै ढिलो भयो।
आनन्दले घुमाइदियो।
ल ल प्रशान्त, ल प्रशान्त, प्रशान्तको यो
टल्क्यो भनेको होइन?
के टल्क्यो भने घाम।
घाम खै छोड त, अब गर त, ठिक छ? अब
ल खिचौँ त ल।
ठिक छ नि यतिको त।
प्रदीप ल।
यो होइन, दुइटै गरेको नि त बिचमा घाम टल्क्यो।
ए ल ल ल ल ल। तिम्रोबाट खिचेको, मन पऱ्यो
पहिला त टाउकोमा खस्नु भयो भयो कि अङ्कित?
घाम पछाडि हाल्ने, टाउको पछाडि हाल्ने, ट्याप ट्याप। यो बल्ल भयो।
बुकमा बस्ने मान्छे बेनीमा बसेको
हामी त क्यारेको ठ्याक्क यहाँबाट बेलुकाको 3 बजे हिँडेको, 3 हो कि 4 बजे बाइकमा, अनि त्यहाँसित गएर बेनी बसियो। बिहान मुस्ताङको भ्यू हेर्ने भने मर्निङ के लेतेको।
बेनी बस्यौ।
5 बजे उठेर हिँड्यो। अनि 5 यस्तो ठाउँ छ यार, पपुलर ठाउँ, यति गर्दैन त हुन्छ नि त म्याग्दी जिल्लाको यार। मुस्ताङ छिरेपछि हेर न कस्तो छ बाटो।
हामी जाँदा पनि पहिरो गएको, आफूले पनि पहिरो।